मित्रहरू, म हजुरहरूलाई आज थोरै भगवान बुद्धको शास्त्रमा भगवान बुद्धले उपदेश गरिएको उपदेशलाई हजुरहरूको सामु थोरै जाने जति पढेकोबाट कुनै कुरा राम्रा कुराहरू हजुरहरूको सामु बाँड्न गइरहेको छु। धेरैलाई थाहा पनि छ र सायद थाहा नभएकालाई पनि थाहा होस् भन्ने मैत्री भावनाले हजुरहरूको सामु यी चारवटा भगवान बुद्धले उपदेश गरिएका गाथा धर्मपथमा आइएका हुन्। यसको संक्षिप्त चाहिँ अलिकति के हो भन्दाखेरि भगवान बुद्धकै पालामा कौशल राजाले चारवटा शब्द सुन्छन् क्या। चारवटा शब्द राति सुतेको बेलामा सपना देख्छन् अथवा त्यो शब्द सुन्छन् भनौँ न। ती चारवटा शब्द चाहिँ के थिए त भन्दाखेरि दु स न सो, चारवटा शब्द है। दु स न सो भन्ने चारवटा शब्द उनले सुने, एकदम डरलाग्दो रूपमा सुने रे क्या उनले। त्योभन्दा पहिलो दिन राजाले पनि कुकर्मको विषयमा सोचेर सुतेका रहेछन्, नराम्रो। जस्तै उसलाई एउटा अरूको श्रीमती मन पर्यो, मन पर्ने बित्तिकै त्यो श्रीमतीलाई पाउनको लागि के गर्ने, त्यसको श्रीमानलाई मारेर मैले उसको श्रीमतीलाई मेरी बुढी बनाउँछु भन्ने त्यस्तो प्रकारको नराम्रो भावनाले सोचेर सुतिरहेका रहेछन्। भोलि बिहान उठ्ने बित्तिकै मैले उसको बुढीलाई, उसलाई उसको श्रीमानलाई मारेर आरोप लगाएर, कुनै एउटा दोष लगाएर उसको श्रीमानलाई मैले दण्ड सजाइदिएर उसकी श्रीमतीलाई मैले रानी बनाउँछु भन्ने त्यो विचार लिएर सुतेकाले गर्दा राति चाहिँ चारवटा डरलाग्दो शब्द सुनेछन्। राजा भाग्यमानी भन्न पर्यो नि, अब त्यो शब्द उनको कहानीसँग मिल्न गयो। गर्दाखेरि त्यो चारवटा शब्द सुन्ने बित्तिकै राजालाई यस्तो डर लाग्यो अरे कि त्यो कौशल राजालाई। अन्त उनी सुत्न सकेनन् डराएर, अब उज्यालो भएपछि के गर्ने भनेर अब उनले पुरोहित ब्राह्मणहरू, ज्योतिष कोर्ने ब्राह्मणहरूलाई बताए उनका सपनाको विषयमा। अनि ब्राह्मणहरूले पनि पढेछन्। अनि ए यो तपाईँको लागि भय हुने कारणले गर्दा हो, यस्तो यसरी हो भने तपाईँले बलि पूजाहरू गर्नुपर्छ भनेर अब पुरोहित ब्राह्मणहरूले भौतो लगाइदिएछन्। अब नजाने पनि जाने चाहिँ गर्नु पर्यो, राजाको तलब खाइएको थियो होइन। अन्त अब के भनेछन् भने बलि पूजा गर्नुपर्छ, जस्तै गाई, बाख्रा होइन, अनि मान्छे, यस्तो सात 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 प्रकारका बलि दान गर्नुपर्छ, प्राण दान गर्नुपर्छ भनेर अब भनेछन् क्या। भन्दाखेरि राजा पनि आफ्नो डर त हो नि, अब राजासँग सबै थियो त जसलाई पनि मर्न डर लाग्छ होइन। मर्न डर लागेकोले गर्दाखेरि राजाले पनि लौ छिटो गर यो काम, यो कार्य छिटो गर भनेछन्। सबैले उता कोहीले बाख्रा छोपेर ल्याउने, कोहीले गाई छोपेर ल्याउने, कोहीले मान्छेहरू छोपेर ल्याउने, सजाइदिन राजाको प्राण बचाउन। तर त्यो शब्दहरू सुन्ने बित्तिकै कौशल राजाकी मल्लिका नाम गरेकी श्रीमती चाहिँ एकदम ज्ञानी क्या, एकदम दिमाग तेज विद्वान। अनि उनले सोधेछन्, महाराज यो राजदरबारभित्र चाहिँ के भइरहेको छ भनेर सोद्धाखेरि मैले हिजो नराम्रो सपना देखेँ, त्यसकारण मेरो प्राण बचाउनको लागि, ग्रह शान्ति गर्नको लागि, मेरो सुरक्षाको निम्ति बलिदान गर्नको लागि प्राणीहरू एक एक ठाउँमा सात प्रकारका प्राणीहरू एक ठाउँमा भेला गरेको। अब फलानुको छोरी ल्यायो होला, बाबुआमा रुन थाले, मान्छे पनि त्यस्तो प्रकारको बलि गर्न ब्राह्मणहरूले भौतो लगाइदिएछन्। यस्तो कहानी बहुत आउँछ बुद्धको पूर्व पूर्वको कथाहरूमा पनि यस्तो आउँछ क्या। भगवान बुद्धको जीवन कथाहरू अतीतका जन्महरूमा हेर्ने हो भने यस्ता कथाहरू आउँछन्। यस्तो भौतो लगाउने धेरै रहेछन् क्या। अनि त रानीले पनि भगवान हुँदाहुँदै तपाईँ पनि यो केही नजानेका पाखण्डी ब्राह्मणहरूलाई किन तपाईँले आधार लिएर यिनीहरूसँग गएर सल्लाह गर्नुभएको, आउनुहोस् भगवान हुनुहुन्छ। त्यतिखेर पनि ठिक्क लोकमा भगवान सम्मा सम्बुद्ध भगवान बुद्ध उत्पत्ति भएको समय है। अनि रानीले भगवानसँग लिएर जान्छन् राजालाई। अनि राजाले उनले राति सुनेका चारवटा शब्द भनी बताउँछन्। भनी बताउने बित्तिकै भगवानले, महाराज तपाईँको लागि केही पनि दुर्घटना हुनेवाला छैन, तपाईँको लागि केही पनि दुर्घटना हुँदैन यो शब्द सुन्दैमा। यो त पूर्वमा यस्तो नराम्रो काम गरेका व्यक्तिहरूले त्यो नराम्रो काम गरिएर उनीहरू अहिले नरकमा पाक्दै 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 हैन, लोहकुमी भनेको एकदम लोहाको भाँडा, एकदम आगोको हैन राप भएको त्यो लोहकुमी भनेको एकदम लोहाको तातो रापको भाँडाभित्र पाक्दै पाक्दै गएर फेरि पाक्दै पाक्दै आउँदाखेरि 60,000 वर्ष बित्यो अरे नि त। लोहकुमी नाम गरेको एउटा नरक रहेछ क्या। नरकको नामहरूमा मध्ये एउटा लोहकुमी नरकमा चाहिँ तिनीहरू गिरेका रहेछन् क्या, तिनी चारजना मित्रहरू चाहिँ पूर्वजन्ममा उनीहरू चाहिँ पूर्वजन्मको उनीहरूको कथा संक्षिप्तमा भन्ने हो भने पूर्वजन्ममा चाहिँ उनीहरू महाजनका छोराहरू रहेछन्। महाजनका छोराहरू धन सम्पत्ति टन्नै भएको अनि उनीहरू सल्लाह गरेछन्, अब नमर्दै बिचमा हामीहरूले के के गर्ने, हामीहरूसँग धन सम्पत्ति परिपूर्ण छ, हामीले के गर्ने भने। त्यतिखेर पनि लोकमा बुद्ध भगवान उत्पत्ति हुनुभएको थियो अरे क्या। तिनीहरू मनुष्यमा हुँदाखेरि नि त्यतिखेर भगवान बुद्ध उत्पत्ति हुनुभएको रहेछ क्या। तर उनीहरूले चाहिँ सल्लाह गरेछन्, एउटाले भन्छ अरे दान गर्ने, भगवान उत्पत्ति हुनुहुन्छ भगवानलाई दान गर्ने, विहार दान गर्ने, भोजन दान गर्ने भनेछन्। एउटाले भन्छ अरे होइन होइन, दान गरेर के पाइन्छ र, हामीले राम्रा राम्रा कपडा लगाउने, त्यस्ता राम्रा राम्रा सुटहरू लगाउने, मान्छेहरूको जग्गामा खाने लाउने त्यसरी नै भने। एउटाले भन्यो होइन राम्रो राम्रो चिजहरू मात्रै खाने, हाम्रो वनभात खान जाने होइन, पिकनिकहरू गर्न जाने, त्यस्तो भने। अनि एउटाले भन्यो होइन पैसा भएपछि त कामगुण भोग गरौँ न, होइन कामगुण जति मिठो स्वादिष्टिलो केही त छैन नि, स्वादहरूमध्येमा कामगुणको स्वाद राम्रो छ, हामीसँग प्रशस्तै पैसा छ, हामीहरूले चाह्यौँ भने पैसामा जुनै नारीहरू पनि धेरै जस्तो नारीहरू चाहिँ पैसामा चुक्छन् भनेर यो शास्त्रले त्यहाँ देखाउँछ। तिनीहरूको सल्लाह कहानीमा उनीहरूले के सल्लाह गर्यो भने पैसा भयो भने अर्काका बुढीलाई पनि हामीहरूले कामगुण भोग गर्न सकिन्छ पैसा देखाएर, पैसा दिएर होइन। केटी मान्छेहरू भनेको नारीहरू भनेको पैसा पाउने बित्तिकै अलि ढलिहाल्छ अरे क्या उनीहरूको मन भन्ने यो शास्त्रले देखाएको, मैले भनेको होइन है। अनि त आखिरीको व्यक्तिको सल्लाहमा सबै मन्जुर भएछन्। अनि सबै आखिरी व्यक्तिको सल्लाहमा मन्जुर हुने बित्तिकै ल हुन्छ भनेर उनीहरूले पनि पैसा दिँदै अर्काका राम्रा राम्रा छोरीहरू, अर्काका राम्रा राम्रा श्रीमतीहरूलाई पैसा दिएर अब यसरी के भन्ने आफूतिर आकर्षित गराएर पैसाको लोभ देखाएर प्रलोभमा पारेर त्यसरी कामेसु मिथ्याचार, अर्काका नारी अर्काका श्रीमतीहरू, धर्म आफ्नो धर्मपत्नी होइन है, होइन आफूले विवाह नगरेका अर्काका श्रीमतीहरू अर्काका छोरी चेलीबेटीहरूलाई कामगुण भोग गर्दै हिँडेछन्। पञ्चशील मध्ये भन्यो भने कामेसु मिथ्याचार कर्म गरेछन् है। अनि त त्यही कर्मले चाहिँ तिनीहरूले पुण्य भने तिनी गरेनन्, तिनीहरू चाहिँ त्यही कामगुण भोग गर्दै गर्दै आखिरमा जीवन बितेछ। मरेपछि चारजना त्यो लोहकुमी नरकमा पुगेछन् क्या कामेसु कर्मले गर्दाखेरि। कामेसु भनेको पर स्त्री पर पुरुष, जस्तो धर्म श्री पत्नी छोडिएर होइन आफूलाई धर्म अनुसारले विवाह गरेको पत्नीलाई छोडेर अरूको श्रीमती अरूको चेलीबेटीमा यसरी पैसा दिँदै होइन त्यो कामेसु आचरण गरेको, काम भोग गरेकोले गर्दा त्यो कर्मले उनीहरू नरक पुगेका रहेछन्। अनि उनीहरू बल्ल बल्ल त्यो नरकबाट माथि डुबेर तल सान पाक्दै जाँदा तल पिदामा पुग्दाखेरि 30,000 वर्ष लाग्दो रहेछ। यो मनुष्य लोकको होइन, त्यो पनि नरकको है। यो मनुष्यको त एकदम गन्ती नगर्ने उमेर हुन्छ। यो नरकको आयु चाहिँ मनुष्यको दिनले हिसाब गर्ने नै अनगन्ती हुन पुग्छ क्या। त्यहाँ एकदम गन्ती गर्न साधारण तरिकाका नम्बरले हुँदैन क्या। एकदम त्यो 30,000 भनेको लोहकुमी नरकको 30,000 वर्ष हो है। अनि त फेरि उनीहरू त्यो पिदाबाट पाक्दै पाक्दै उम्लिँदै उम्लिँदै आएर माथि ठ्याक्क नरकको माथि आइपुग्दाखेरि चाहिँ 30,000 वर्ष अरे, डुब्न र निस्किनलाई 60,000 वर्ष बितेछ है। अनि उनीहरू टक्क माथि आउँदाखेरि एक आपसमा उनीहरूको टाउको टाउको अब टक्क पानीबाट डुबेर निस्किने बित्तिकै टाउको निकाले जस्तो नि, त्यतिखेर चाहिँ उनीहरूले एकजनाले एकजनालाई टाउको देखेर हेर्ने बित्तिकै भन्न खोजेका नि, आफूमा आफ्नो बिलानाहरू, आफ्नो पीडाहरू, आफ्नो दुःखहरू भनी बताउन खोजेका, उनीहरूले गरेको गल्तीहरूलाई के भन्ने, उनीहरूलाई महसुस भयो कि हामीले गल्ती काम गर्यौँ, हामीले ठुलो गल्ती काम गरेछ। मनुष्य लोकमा हुँदा हामीले के गर्नुपर्छ भने हामीले सही र गल्तीलाई हामीले छुट्याउन सकेन, हामीले गल्ती काम गरेछौँ भनेर उनीहरू एक आपसमा त्यो दुःखमा भोगेकोले पाकेकोले गर्दा उनीहरूले दुःख हुँदा त्यो बिलाना कन्न खोजेका क्या। अनि एउटाले एउटो भन्छ अरे, भन्न नपाउँदै शब्द, उनी एउटा शब्द भन्न पाउन पूर्ण एउटा शब्द भन्ने बित्तिकै नरकभित्र फेरि डुब्यो, किनकि उनीहरू त्यहाँबाट मुक्ति हुने समय अझै आएको रहेनछ, फेरि डुबेर गयो अरे क्या। एउटाले एउटा शब्द मात्र भन्न पाएको थियो अरे, ठ्याक्कै डुबी गयो। हो त्यही शब्द चाहिँ बहुत नरकबाट चिच्चाएको हुँदा राजालाई चाहिँ त्यो शब्द राजाले सुनेछन् क्या। त्यो चाहिँ अब राजाको सही राम्रो कर्मले भनौँ न होइन, राजाले सुनेछन्। अनि त्यही शब्द भगवान्सँग भनी बताउँछन्। भगवान्ले के शब्द सुन्यौ त भन्दाखेरि दु स न सो भन्ने चारवटा शब्द सुने भगवान् भन्दाखेरि, अनि तिनी चाहिँ रे नरकीय प्राणीहरूले आफ्नो बिलाना, आफ्नो व्याथा, आफ्नो व्यथा पोक्न खोजेका हुन्। आफ्नो कुरा भन्न राख्न खोज्दाखेरि एक आपसमा राख्न खोज्दा भन्न नपाउँदै डुबेर गएका हुन्। राजा महाराज, दु भनिएको चाहिँ के हो त भन्दाखेरि रे मैले यहाँ थोरै हजुरहरूलाई भनेर सुनाउने छु ल। दु भनेको पहिलो एउटा नरकीय प्राणीले दु भनेर डुबेर गएछ, तर तिनीहरूले भन्न खोजेको कुरालाई भगवान बुद्धले चाहिँ राजासँग भनी बताइदिनुहुन्छ। दुज्जीवितम अजीविहम ये सन्तेन ददम हसे विजमानेसु भोगेसु दीपम नाकम्म अत्तनो। हेर्नुहोस् है यो गाथा। दुज्जीवितम अजीविहम ये सन्तेन ददम हसे विजमानेसु भोगेसु दीपम नाकम्म अत्तनोति भनेर यो गाथा भनेका रहेछन् पहिलो नरकीय प्राणीले। अर्थ चाहिँ के रहेछ त भन्दाखेरि हामीहरूसँग भएको अपार सम्पत्ति कसैलाई दान नदिइकन, हेर्नुहोस् है, उनीहरूसँग अपार धेरै सम्पत्ति थियो अरे, कसैलाई दान नगरिकन खराब जीविका गरी आयौँ रे। खराब जीविका भनेको नराम्रो कर्महरू, जीविका भनेको अत्तै मोइवान भन्छ क्या, जीविका भनेको हाम्रो जीवनयापन गर्दै आयौँ, हामीले नराम्रो खराब कामहरू गर्दै जीविका गरी आयौँ, काम गर्दै आयौँ, जीवन पाल्दै आयौँ भने आफूसँग भएको भोग सम्पत्ति हैन, आफूसँग भएको भोग सम्पत्ति आफूलाई रक्षा आदर हुने दीप एउटा निर्माण गर्न सकिएन। दीप भनेको उज्यालो, जस्तै आफूलाई आदर लाग्दो चिज एउटा पनि बनाउन सकेन। आफूले कमाएको सम्पत्तिबाट हामीले एउटा केही पनि खडा गर्न सकेनौँ कि हाम्रो मरेर जाने बित्तिकै हामीलाई कुनै आदर होस् भन्ने त्यो सम्पत्तिलाई हामीले अर्को जन्म लानै सकेनौँ नि। गलत कामहरूमा नै उनीहरूले के भने खराब जीविका गरी आयौँ भने क्या भन्न खोजेका रहेछन्। बिचराको एउटा शब्द भन्ने बित्तिकै फेरि नरकमा डुबेछन्। हुन त अब के बिचरा भन्ने, पहिला नराम्रो काम गरेको थियो र आफ्नै कर्म भोगिरहेका छन् है। हामीले त्यो नजान्दा चाहिँ भगवान्मा फलानुमा गएर दोष लगाउँछ, तर हाम्रो आफै आफ्नै नराम्रो कर्मले आफै भोगिरहेका रहेछौँ भन्ने यो कथाले देखाउँछ क्या। अनि त्यो भनेका रहेछन् पहिलो व्यक्तिले। अनि भगवान्ले त्यसरी नै सोधेपछि भगवान्ले दोस्रो गाथा स दु स दोस्रो सबाट सुरु भएको गाथा चाहिँ के रहेछ त भन्दा भगवान्ले भन्छ ती दोस्रो नरकीय प्राणीले भन्न खोजेको चाहिँ के रहेछ भन्दा षट्ठी वस सहस्राणि परिपूर्णानि सबसो निरये पच्चमाननम कदा अन्तो भविष्यति। अर्थ के रहेछ त भन्दाखेरि नरकमा दुःख कष्ट भोगिरहेको सबै प्रकारको 60,000 वर्ष भइसक्यो। उनीहरू चाहिँ त्यो नरकमा के भनेछन् दोस्रो व्यक्तिहरूले चाहिँ भन्न खोजेको के रहेछन्, हे साथीहरू हो, नरकमा दुःख कष्ट भोगिरहेको पनि हामी सबैले अनेक प्रकारका यहाँ दुःख भोगिरहेछौँ। यो नरकमा हाम्रो यो 60,000 वर्ष बितिसकेछ, भइसक्यो। यो दुःख कष्ट कहिले मात्र अन्त हुने होला भनेर, कहिले चाहिँ हाम्रो अन्त हुने होला, हाम्रो यो पीडाबाट कहिले चाहिँ मुक्त हुन पाउने होला भनेर एकदम बडो तनाव चिन्ता भएर रुँदै भनिएको हो क्या। यो सोचौँ न हामीले, यो रुँदै भनेको शब्द हो क्या। षट्ठिवस सहस्राणि परिपूर्णानि सब्बसो निरये पच्चमानानं कदा अन्तो भविष्यति। हे साथीभाइहरू हो, नरकमा दुःख कष्ट भोगिरहेका सबै प्राणी सबै प्रकारको हैन 60,000 वर्ष बित्यो, भइसक्यो, दुःख कष्ट कहिले मात्र अन्त हुने होला। हेर्नुहोस् है, हामीहरू जब दुःख पायौँ भने यहाँबाट कहिले चाहिँ छुटकारा हुन्छ होला भने हामीलाई तनाव हुन्छ नि हैन। त्यस्तै यिनीहरूले पनि त्यो पीडा बिलाना गरेका रहेछन् क्या हैन। अनि अर्को चाहिँ तेस्रो गाथा चाहिँ के रहेछ त? तेस्रा नरकीय प्राणीले चाहिँ दु स न, दु स न, तेस्रो चाहिँ न, नबाट सुरु भएको नि। न तेस्रा प्राणीले चाहिँ के भनेछन् भन्दाखेरि नथि अन्तो कुतो अन्तो न अन्तो पतिदिशति तदाहि पकतम पापम मम तुम्ह्यं च मारिसा। नथि अन्तो कुतो अन्तो न अन्तो पतिदिशति तदाहि पकतम पापम ममम तुम्ह्यं च मारिसा। हे साथीहरू हौ, अर्थ चाहिँ के भन्दैछन् भन्दा, हे साथीहरू हौ, त्यति बेला तिमी हामीहरूले, त्यति बेला भनेको जतिखेर उनीहरू मनुष्य लोकमा थिए हैन। हे साथीहरू हौ, त्यति बेला तिमी हामीहरूले, तिमीहरूले र मैले गरिआएको पापले गर्दा, हेर है, त्यतिखेर तिमीहरूले र मैले गरिएको पापले गर्दा रे नै यो दुःखको अन्त भएन। यो दुःखको अन्त भनेको अन्तिम अझै पनि हुन सकेन। कहाँबाट अन्त हुने हो? लौ, कहाँबाट कसरी चाहिँ दुःख, यो दुःखबाट हाम्रो छुटकारा अन्त हुने हो, दुःख अन्त हुने हो, आभास पनि देखिएको छैन। आभास पनि भनेको कतै अत्तो पत्तो देखेको छैन, यही भने कुनै कुनै छाया पनि देखेको छैन कि तिमीहरू यस दिन यो दुःखबाट छुटकारा हुन्छ भन्ने कुनै आभास भनेको कुनै अत्तो पत्तो नै छैन। उनीहरूलाई कतै बाटो नै देखेका छैनन् क्या त्यहाँबाट छुटकारा हुने। अब त्यसो भन्दा भन्दै नै डुबेर गएका हुन् क्या। न भन्ने बित्तिकै डुबेर गएर जाँदाखेरि त्यो शब्द उनीहरूले भन्न खोजेकोलाई चाहिँ भगवान् बुद्धले ज्ञानबाट हेर्दाखेरि उनीहरूको व्यथा, उनीहरूको दुःखलाई यहाँ राजालाई भन्दै हुनुहुन्छ भगवान्ले। अनि त भगवान्ले तेस्रो गाथा दु स न सो, सोबाट आएको गाथा चाहिँ त्यस चौथो व्यक्तिले चाहिँ के भन्न खोजेका रहेछन् भन्दाखेरि सोही नुन इतो गन्त्वा योनि लद्धान मानुषिम वदङ्यु शिल सम्पन्नो काहामी कुशलम बहु। सोही नुनम इतो गन्त्वा योनि लद्धान मानुषिम वदङ्यु शिल सम्पन्नो काहामी कुशलम बहु। हेर्नुहोस् है, यो अन्तिम गाथा चाहिँ के रहेछ, अन्तिम नरकीय प्राणीले चाहिँ के भन्न खोजेका रहेछन् त भन्दाखेरि, त्यसकारण हे साथी हौ, एकान्त यसबाट च्युत भएर गई हैन। अगर अचानकले हाम्रो यो नरकबाट चाहिँ अगर छुटकारा भएर गयौँ भने चाहिँ हेर्नुहोस् है, नरकमा हुँदा चाहिँ हाम्रो कस्तो त्यहाँ दुःख पीडा भोगेकोले गर्दाखेरि हामीले ठुलो आशा लिएर आउँदो रहेछौँ क्या मनुष्य लोकमा चाहिँ ठुलो आशा। किनकि यो चौथो व्यक्तिले भनेको गाथाबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो नरकबाट चाहिँ छुटकारा भएर मात्रै जाऊँ न, मनुष्य लोकमा मात्रै पुगौँ न, म यस्तो राम्रो काम गर्छु, म यस्तो कोसिस गर्छु भन्ने चाहिँ हामीले त्यहाँ चाहिँ खुब ठुलो त्यहाँ, किनकि हाम्रो त दुःखमा छटपटेको बेला हुन्छ क्या, दुःखमा छटपटेको बेला चाहिँ यो दुःखबाट चाहिँ मात्रै मुक्ति भएर म मनुष्य लोक चाहिँ पुगौँ न। किन मनुष्य लोक भनेको भन्दाखेरि पशुहरू भयो भने त पुण्य गर्न सकिन्न नि त, मनुष्य भइयो भने मात्रै पो पुण्य गर्न सक्ने हो। पुण्य पाप भनेर छुट्याउन सक्ने प्राणी मनुष्य मात्र हो। देवलोकमा पनि कामगुण भोग्दा भोग्दै समय बित्छ, मनुष्य लोकमा त दुःख पनि पाइन्छ, सुख पनि पाइन्छ। पसिना बगाएर आफूले कमाएको धर्म अनुसारले कसैलाई दुःख नदिकन कमाएको धन सम्पत्तिहरू दान गर्ने मौका भनेको मनुष्य लोकमा पाइन्छ। त्यही भएर नरक जानु छ, ब्रह्मलोक जानु छ, देवलोक जानु छ भने जताजतै जाने भनेको यो मनुष्य लोकबाट हो क्या। असली मनुष्य लोक चाहिँ सेन्टर हो क्या हाम्रो। यो निर्वाण जानु छ कि देवलोक जानु छ कि मनुष्यलोक जानु छ कि ब्रह्मलोक जानु छ कि नरकतिर जानु छ कि पशु भएर जानु छ कि, त्यस्तो रहेछ। त्यही भएर मनुष्यलोक चाहिँ बहुत पुण्य, पुरै राम्रो पुण्यले मिलेको भन्ने चाहिँ यहाँ अर्थले थाहा हुन्छ।
मनुष्य लोक पाउन चाहिँ प्राणीहरूले धेरै ठुलो आशा गर्दो रहेछन्, किनकि यहाँ चाहिँ साँच्ची नै हाम्रो जहाँ जान चाहे पनि त्यहाँ जान सक्ने, किनकि यहाँ भगवान उत्पत्ति हुने चाहिँ सिर्फ मनुष्य लोकमा हो भनिएको छ क्या बुद्ध शास्त्रमा चाहिँ। भगवान बुद्धहरू देवलोकमा होइन, त्यो पशुलोकमा कहाँ हुन्छन्? भगवान भनेको मनुष्य भएर मनुष्यको जन्म लिएर बुद्धत्व ज्ञान प्राप्त गर्ने भएकोले गर्दा मनुष्य जिन्दगी भनेको यो बुद्धहरू उत्पत्ति हुने ठाउँ भएकोले गर्दा बडो सुन्दर ठाउँ हो क्या नि। त्यही भएर यो चौथो व्यक्तिले चाहिँ के भने, न सोही नूनम इतो गन्त्वा योनि लद्धान मानुषीम वन्दङ्यु शील सम्पन्नो काहामी कुशलम बहु। एकान्त यसबाट च्युत भएर, च्युत भनेको मरेर, हाम्रो यो नरकबाट हाम्रो मरेर छुटकारा भएर गए मनुष्य योनिको लाभ गरेर हैन, मनुष्य योनिको जन्म प्राप्त गर्यो भने के के गर्छु त भन्दाखेरि सुवच, राम्रो वचनहरू म बोल्ने प्रयास गर्छु रे। शील रे, मैले शील पालन गर्छु। शील भनेको त सबैलाई थाहा छ होला, छोटकरीमा जान्न मलाई नि पञ्चशीललाई गएर हेर्नु, भगवान बुद्धको पञ्चशील एकदम मनुष्यले नगरी नहुने पञ्चशील हो हैन। पञ्चशीललाई पाणातिपात, आदिन्नादान, कामेसु मिथ्याचार, मुसावाद हैन, अनि अर्को चाहिँ सुरामेरिय, यिनी पाँचवटा शील चाहिँ एकदम मनुष्यले पालन नगरी नहुने चिज हो। तर सबैले गर्न त गाह्रो छ, तर नगरे पर त यस्तै यिनीहरूले जस्तै हामीले दुःख त भोग्नुपर्छ। यिनीहरूले धेरै गरे त्यसलाई धेरै गर्नेले धेरै दुःख, थोरै गर्नेले थोरै दुःख भोग्नुपर्छ। त्यही भएर जति सकिन्छ राम्रो काम चाहिँ गर्नुपर्दो रहेछ मनुष्य जन्ममा भन्ने यो गाथाले देखाएको छ। त्यसकारण ती चौथो व्यक्तिले चाहिँ हे साथी हो, एकान्त यहाँबाट च्युत भएर गई मनुष्य योनि लाभ गरेर हैन, यो नरक प्राणबाट, यो नरकबाट मरेर पक्कै मनुष्यलोक जान्छ भन्ने पनि छैन। बिचराहरू बिलाना कनेका हुन्, किनकि मनुष्यलोकबाट नरक जाँदा उनीहरूले सोच्छन् फेरि यहाँबाट मरेर फेरि मनुष्य नै गइन्छ होला भन्ने सोचे। तर एकैचोटि मनुष्यमा नि मनुष्य जन्ममा प्राप्त हुन सक्छ सक्दैन त्यो पनि ग्यारेन्टी छैन, किनकि कर्म त अब नरकमै नरक जस्तो दुःख भोग गर्ने कर्मले सके पनि अझै पशु भएर भोग गर्ने, प्रेत भएर भोग गर्नुपर्ने दुःखहरू अझै बाँकी रहेका छन् भने मनुष्यलोक सिधै आउन सकिन्न। त्यसकारण मनुष्यलोक भनेको एउटा पुण्यको आधारले मात्रै मनुष्य हुने हो हैन। पाप आधारले त मनुष्यको साइसाना पापले पनि हुँदैन। मनुष्यलोक भनेको एउटा पुण्यको आधारले मात्रै हुन्छ अरे क्या। त्यही भएर मनुष्य जन्म पाउनु नै ठुलो पुण्यवान हो। हाम्रो पुण्य गरेरै आएकाले हुँदाखेरि पुण्य गर्न चाहिँ छोड्न हुन्न, अझै बढाउनु पर्छ। तिनले चाहिँ के भन्दैछन् भने मनुष्य योनि लाभ गरेर रे सुवचन, राम्रो वचन बोल्ने प्रयास गर्छु अब चाहिँ रे, पहिला जस्तो, पहिला मनुष्य जन्ममा हुँदो जस्तो मूर्ख जे पाए म बोल्दिनँ हैन, मैले राम्रो वचन बोल्छु अब चाहिँ। शील पालन गर्नेछु, शील सम्पन्नो रे, शील सम्पन्न, शीलमा परिपूर्ण पालन गरिएर भएर रे धेरै नै कुशल कर्म गर्न जाऊ। हे साथीहरू, हाम्रो चाहिँ यहाँबाट मर्यो भने मनुष्यलोकमा धेरै कुशल कर्म गर्न जाऊ है। हामीले यस्तो दुःख चाहिँ अब नभोगौँ, मनुष्य जन्ममा हुँदाखेरि हामीले राम्रो कर्म गरौँ भनेर चाहिँ मनुष्य त्यो नरकमा हुँदा चाहिँ रोएर बिलाना गरेर आएका हुँदो रहेछौँ क्या हाम्रो, किनकि त्यहाँ दुःखले छटपटिँदा। तर हाम्रो यहाँ आउने बित्तिकै उहीँ फेरि क्लेशले सताउँछ, फेरि पञ्चकाम गुणले हामीलाई फेरि सताउन थाल्छ, फेरि हामीले उहीँ नराम्रो काम गर्न थाल्छौँ। त्यसकारण अलिकति होस भएर कर्ममा विश्वास गरेर राम्रो काम गर्न कोसिस गरौँ भन्दै सबैलाई जागृत बनाउँदै यो शब्द सुनेपछि राजा पनि धेरै खुसी भए। उनले पनि ती बलि पूजा गर्न आँटेका पशुहरू सबैलाई छोडिदिए। राजाले पनि राम्रा पुण्य कामहरू गर्न कोसिस गरे। अनि त्यस्तै हामीहरूले पनि यो नरकीय चारवटा गाथालाई, नरकीय प्राणले भनेका चारवटा गाथालाई आज भगवान बुद्धले भनेको उपदेशलाई मैले जाने जति हजुरलाई सुनाएँ। हजुरहरूले यो भिडियोलाई सेयर गरेर सबैलाई सुनाइदिनु, सबैलाई सेयर गरिदिनु। सबैले सुनेपछि यो हाम्रै लागि उपदेश गरिएको, भगवान नभए पनि भगवानको उपदेश हामीहरूको लागि पनि कल्याण हुने भएकोले गर्दा म राम्रो गर्छु भनेर भगवान बुद्धलाई साक्षात् देखेर नि, भगवान बुद्धले त त्यतिखेर कौशल राजालाई हैन, प्रसेनजित कौशल राजालाई भन्नुभएको गाथा हो नि। तर ती नरकीय प्राणीहरूले पनि साँच्ची नै त्यो नराम्रो काम गर्दाखेरि भोगेको बिलाना भगवानले भनिदिनु भयो। तर आज हाम्रो सामु भगवान हुनुहुन्न, भगवान परिनिर्वाण भएर जानुभयो, तर भगवानको उपदेश छ। यही उपदेशलाई नै भगवान सम्झेर हामी सबैले होस भएर, हुन त हाम्रो धेरै जस्तो बेहोसै हुन्छौँ, तर सक्दो होस हुने प्रयास गरेर राम्रो काम गर्न कोसिस गरौँ भन्दै मैले हजुरहरूलाई थोरै यो भगवान बुद्धको उपदेशलाई बाँडे। यो कुशल पुण्य मलाई पनि प्राप्त होस्, सुनिसकेपछि सबैलाई कल्याण होस्, सबैले पालन गर्न सकोस्। हवस् त, भवतु सब मङ्गलम।